भेनेजुएलाको राजनीतिक घटनाक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अमेरिका लक्षित वक्तव्यले अझै तरंग ल्याइरहेकै छ। यसको पृष्ठभूमिमा छ इन्डो प्यासिफिक क्षेत्रमा नेपालको केन्द्रीय भूमिका रहने भन्ने अमेरिकी धारणा, जसलाई परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एक महिना अघिको आफ्नो अमेरिका भ्रमणका क्रममा सुने मात्र कुनै प्रतिक्रिया जनाएनन्। तर मिलेनियम च्यालेन्जेज कर्पोरेसन एमसीसी अन्तर्गत 50 अर्ब रुपैयाँ बराबरको अमेरिकी सहयोग भने नेपालले स्वीकार गरेको छ। अन्तर्राष्ट्रिय मामिलामा नेपालको यो दोहोरो मापदण्डले समस्या आउन सक्ने अन्तर्राष्ट्रिय मामिलाविद भास्कर कोइरालाले बताएका छन्। प्रस्तुत छ कोइरालासँग सहकर्मी नवराज पाण्डेले गरेको यो कुराकानी।
केही समय मात्रै नेपालका परराष्ट्र मन्त्रीलाई अमेरिकामा आमन्त्रण नै गरेर त्यहाँका उहाँका समकक्षीले जसरी यो इन्डो प्यासिफिक रिजनमा चाहिँ नेपालको केन्द्रीय भूमिका रहन सक्ने भन्ने खालको उहाँहरूले जसरी इम्पोज भयो र त्यही विषयमा नेपालले मौनता साधेर हामीले सुन्यौँ मात्रै भनेर परराष्ट्र मन्त्रीजीले भन्नुभयो। खास यो चाहिँ अलि इन्डो प्यासिफिक रिजनमा नेपालको संलग्नता वा केन्द्रीय भूमिका भन्ने चाहिँ नेपालले नचाहँदा नचाहँदै वा नरुचाइकन नै अमेरिकी प्रस्ताव हो भन्ने खालको अर्थमा लिन सकिन्छ।
त्यो अलिकति विश्वास गर्न मलाई चाहिँ अलिकति गाह्रो लाग्यो, किनभने यो चाहिँ युएस उहाँ सेक्रेटरी अफ स्टेटले त बोलाएको हो उहाँ मिस्टर फोरेन मिनिस्टरलाई। उहाँलाई चाहिँ त्यहाँ त्यो मिटिङमा चाहिँ यो अचानक चाहिँ यो इन्डो पेसिफिक को जुन इस्यु आयो त्यो उहाँले चाहिँ त्यो पहिलोचोटि चाहिँ त्यो सुनेको जस्तो र त्यसलाई चाहिँ भनौँ न एक हिसाबले उहाँले चाहिँ जुन केही भन्नु भएन, केही बोल्नु भएन, त्यसमा चाहिँ स्वीकार्नु भएन, त्यसमा रेस्पोन्ड गर्नु भएन, त्यो चाहिँ मलाई त्यत्तिको चाहिँ त्यो सही जस्तो लागेन। त्यो अगाडिबाट पनि थाहा त भएको थियो होला उहाँलाई।
यो नेपालले जसरी अमेरिकाले नेपालका लागि विकासका लागि चाहिँ सहयोग गर्ने भनिएको 500 मिलियन डलर 50 अर्ब नेपाली रुपियाँ चाहिँ यो इन्डो प्यासिफिक वा यही इन्डो यो रणनीति अन्तर्गतकै सहायताको रूपमा लिन सकिन्छ वा यो के आधारमा दिन खोजिएको?
हजुर, सकिन्छ। किन सकिन्छ भने म नै चाहिँ भियतनाममा एउटा कन्फरेन्समा थिएँ। त्यो चाहिँ भनौँ न यो इन्डियन ओसन कन्फरेन्समा त्यो म चाहिँ पार्टिसिपेट गर्दाखेरि त्यस बेला चाहिँ US assistant secretary of state जसले कि साउथ एसिया हेर्नुहुन्छ, साउथ एसिया सेन्ट्रल एसिया पनि, एलिस वेल्स, उहाँले त त्यहाँ स्पष्ट भन्नुभयो कि यो जुन नेपाललाई यो 500 मिलियन US dollar दिएको छ मिलेनियम च्यालेन्जेस कोर्पोरेसनको उसमा, त्यो चाहिँ उहाँ युएसको चाहिँ एउटा इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ एउटा पार्ट हो भनेर उहाँले स्पष्ट भन्नुभयो त्यसमा।
कोअपरेसन
सो त्यो त त्यसमा त कुनै कन्फ्युजन देखिनँ मैले।
इन्डो प्यासिफिक रिजनमा नेपालको भूमिका केन्द्रीय भूमिका रहन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, हामीले सुन्यौँ मात्रै, कुनै प्रतिक्रिया जनाएनौँ भन्ने। त्यही स्ट्राटेजी अन्तर्गत दिएको सहायता रकम चाहिँ स्वीकार गर्न कसरी सकिन्छ? यसमा अलिकति प्रश्न हुनु पर्दैन?
यसमा अलिकति कन्फ्युजन छ, किनभने यो जुन मिलेनियम च्यालेन्जेस जुन यो सहयोग आयो त्यो आउँदाखेरि त युएसले यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ, अब यसलाई चाहिँ यो हिसाबले हामीले यसलाई हेरिरहेछौँ र यो अफिसियली नै यही हो भनेर त भनेको त होइन नि। यो इन्डो पेसिफिक स्ट्राटेजी र नेपाल चाहिँ त्यसभित्र केन्द्रित भएर चाहिँ इम्पोर्टेन्ट एउटा रोल खेल्ने भनेको चाहिँ पछिबाट मात्रै यो दुई परराष्ट्र मन्त्रीहरूको भेटवार्तामा मात्रै त्यो कुरा आएको। त्यो त कति 2 वर्ष भइसकेको छ, यो एमसीसी चाहिँ लगभग 2 वर्ष भइसकेको छ। सो एउटा यसमा चाहिँ मैले देख्दाखेरि हामीले बुझ्न पर्ने यो इन्डो पेसिफिक स्ट्राटेजी हो कि यो इन्डो पेसिफिक एउटा कन्सेप्ट हो, त्यसमा अलिकता चाहिँ बुझ्न अझै पनि त्यसमा यो नेपाललाई मात्रै होइन कि अरू देशहरूलाई पनि त्यो बुझ्नलाई अलिकति चाहिँ गाह्रो भइरहेछ कि जस्तो लाग्यो। फर इन्स्टेन्स इन्डियाले चाहिँ इन्डो पेसिफिक डिफाइन गर्दाखेरि त्यसको कहाँदेखि कहाँ हो भन्ने त्यसको एउटा जियोग्राफी इन्डियाको बुझाइ र अमेरिकाको बुझाइ फरक छ। सो यो स्ट्राटेजीलाई चाहिँ भन्न चाहिँ अलिकति चाहिँ त्यसमा केही चाहिँ समस्या छ जस्तो म देख्छु।
यो जसरी भेनेजुएलाको विषयमा नेपालले वा नेपालका कुनै रुलिङ पार्टीका प्रमुखले बोल्ने, त्यसपछि इन्डो प्यासिफिक रिजनमा हाम्रो सहभागिता वा हाम्रो संलग्नता, हाम्रो भूमिकामाथि उनीहरूले गरेको कुरा हो भनेर पन्छिने, अनि यस्ता यस्ता विषय र यही घटनाक्रमले चाहिँ अलिकति हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध वा अलिकति शक्ति राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध, नेपालले अङ्गीकार गरेको कूटनीतिक जुन रणनीति छ वा कूटनीतिक नीति नियमहरू छ त्यसमा अलि अलमलता जस्तो देखिँदैन। यसलाई अलिकति क्लेरिफाइड हाम्रो परराष्ट्र नीति, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध यो दायराबाट अघि बढ्छ भन्ने खालको अलिक सरकारले स्पष्टता गर्न नसकेका हो।
यसमा एउटा ल्याक अफ क्ल्यारिटी देखिन्छ। बिग पावर्सहरूसँग डिल गर्दाखेरि चाहिँ यस्तो पटक पटक चाहिँ कन्फ्युजन, यो खालको चाहिँ यो अन्यल जस्तो चाहिँ हुँदाखेरि यो बिल्डअप हुँदै गएपछि त चाहिँ ठुलो समस्या हुन जान्छ नि भोलिको दिनमा हाम्रो परराष्ट्र नीतिमा, हाम्रो जुन चाहिँ बिग पावर्सहरूसँग चाहिँ हाम्रो जुन सम्बन्ध छ, अरूभन्दा पनि फरेन पोलिसीमा, डिप्लोमेसीमा त एउटा क्रेडिबिलिटी चाहियो। क्रेडिबिलिटीको त फाउन्डेसन त एउटा कन्सिस्टेन्सी हो।